उरिडु मनी एप्सबाट लोकल तथा इन्टरनेसनल रिचार्ज कसरी गर्ने? यदि लोकल हो भने तपाईले उरिडु सिम मात्र रिचार्ज तथा डाटा प्याक लिन सक्नुहुनेछ भने इन्टरनेसनल हो भने तपाईले जस्तै हाम्रो नेपाली नम्बर हो भने एनटिसी तथा एनसेलमा रिचार्ज गर्न सक्नुहुनेछ सजिलै। त्यसको लागि सबैभन्दा पहिला आफ्नो मोबाइल मनी उरिडु मनीलाई जस्ट ओपन गर्न पर्ने हुन्छ यहाँनिर। त्यसपछि आफ्नो एमपिन अथवा फिङ्गरप्रिन्ट राखेर यसलाई लगइन गर्नुहोला। लगइन गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ, यहाँ टपअप भनेको छ। टपअप भनेको यो लोकल नम्बर मात्र हो, उरिडु नम्बर आफ्नै नम्बर अथवा अरू कसैको उरिडु नम्बर मात्र यहाँ रिचार्ज गर्न सक्नुहुनेछ। टपअप भने डाटा प्याक पनि तान्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ हाला भनेको छ। हाला भनेको आफ्नै नम्बर हो। यहाँ आफ्नो नम्बर पनि यहाँ देख्न सक्नुहुनेछ। त्यसपछि यहाँ आफ्नो नम्बरमा तपाईले विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ। यहाँ फ्लेक्स कार्ड, डाटा रिचार्ज, त्यसपछि हाला टपअप। हाला टपअप भनेको नर्मल टपअप हो। त्यसको लागि यहाँ तपाईले कति टपअप गर्ने हो, 10 रियालभन्दा माथि म्याक्सिमम 500 सम्म तपाईले यहाँ रिचार्ज गर्न सक्नुहुनेछ। ओके भने यहाँबाट तपाईले डाटा प्याक पनि डाटा रिचार्ज गर्न सक्नुहुनेछ। यसरी डाटा रिचार्ज क्युआर 10 1 GB for 3 डेजको लागि 10 रियालमा पाउन सक्नुहुनेछ भने डाटा रिचार्ज क्युआर 20मा तपाईले 2 GB for 7 डेजको लागि पाउन सक्नुहुनेछ। त्यस्तै यहाँ धेरै अप्सनहरू तपाईले चुज गर्न सक्नुहुनेछ। त्यस्तै हाला टपअपको लागि यहाँ यसरी ट्याप गर्नुहोला र यहाँबाट कति रिचार्ज गर्ने हो, मैले एक्जाम्पलको लागि 10 गरेँ। त्यसपछि यहाँनिर ट्याप गर्नुभयो भने यसरी यहाँबाट रिचार्ज गर्न सक्नुहुनेछ भने मैले अहिलेलाई रिचार्ज गरेन, मैले इन्टरनेसनल रिचार्ज गरेर देखाउनेछु। त्यसको लागि ब्याक आउनुहोला र यहाँनिर देख्न सक्नुहुनेछ इन्टरनेसनल टपअप भनेको छ। यहाँनिर ट्याप गर्नुपर्ने हुन्छ हाम्रो नेपाली सिम कार्डमा रिचार्ज गर्नको लागि। यहाँ ट्याप गरिसकेपछि यहाँ सेलेक्ट कन्ट्री भनेको छ, यहाँ नेपाल लेख्नु होला। मेरो यहाँ नेपाल देखाएको छ, यसलाई सेलेक्ट गरेँ यसरी। त्यसपछि यहाँ तपाईले एयर टाइम टपअप भनेको छ, यहाँ सेलेक्ट गर्नुहोला र त्यसपछि यहाँ नेपाल कन्ट्री सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँ नम्बर लेख्न पर्ने हुन्छ, कुन नम्बरमा रिचार्ज गर्दै हुनुहुन्छ त्यो नम्बर यहाँ लेख्नुहोला। यति लेखिसकेपछि नम्बर टाइप गरिसकेपछि सिम्पली तपाईले यहाँ नेक्स्ट एरोमा ट्याप गर्नुहोला यसरी। त्यसपछि देख्न सक्नुहुनेछ यहाँ विभिन्न अप्सन देखाएको छ। 100 नेपाली रुपिज भनेको छ, क्युआर 3.47 क्युआर, त्यस्तै 200 कति रिचार्ज गर्ने हो तपाईले त्यसलाई सेलेक्ट गर्नुहोला। तपाईले 50 देखि माथि रिचार्ज गर्न सक्नुहुनेछ यहाँ। त्यसपछि यहाँ मैले एक्जाम्पलको लागि 100 रिचार्ज गर्दैछु। सिम्पली तपाईले यहाँनिर ट्याप गर्नुहोला क्युआर 3.47 मा यसरी। त्यसपछि यहाँ नम्बर चेक गर्नुहोला, रिभ्यू टपअप डिटेल्स भनेको छ यहाँनिर। त्यसपछि यहाँ नम्बर सबै ठिक छ भने यहाँ कन्फर्ममा ट्याप गर्नुपर्ने हुन्छ यसरी। त्यसपछि यहाँ अटोमेटिक एउटा ओटिपी पठाउनेछ उरिडु मनीले। त्यसपछि सिम्पली नेक्स्ट एरो बटनमा ट्याप गर्नुहोला यसरी। देख्न सक्नुहुनेछ यहाँ मेरो मेसेज आइसकेको छ रिचार्ज भयो भनेर। यसरी ट्रान्ज्याक्सन is in progress भनेको छ। त्यसपछि मेरो यहाँ एनसेलले पनि रिचार्ज भनेर सक्सेसफुल्ली भनेर यहाँ मेसेज पठाएको छ। यसरी सजिलै भेरी सिम्पली यसरी तपाईले इन्टरनेसनल तथा लोकल टपअप गर्न सक्नुहुनेछ। Thank you, धन्यवाद।